दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 3 दिनसम्म उच्च पदस्थको लगातार शपथ, शुक्रबार प्रधानमन्त्री चयन हुने। बागलुङमा एउटै नम्बरका कागजहरूको नक्कली नोटको बिकबिकी भेटियो। जनमतको लहर पुराना संरचना बगाउँदै नयाँ राजनीतिको युगको संकेत हुँदै। युद्ध अन्त्यका लागि अमेरिकाले इरानलाई पठायो 15 बुँदे शर्त। पाकिस्तानले इरान समक्ष राख्यो अमेरिकाको युद्ध विराम गर्न प्रस्ताव। शपथ कार्यक्रम बारे बालेनको टिमले राष्ट्रपति कार्यालयका अधिकारीहरूसँग छलफल गर्दै। सरकारले जनआन्दोलन मानेको जेनजी विद्रोहलाई कार्की आयोगले दियो अपराधी र विध्वंसको संज्ञा। छोरीलाई राष्ट्रपति सभा सांसद बनाउन चाहन्थे राष्ट्रपति, नपाएपछि नोकको झोकमा अर्यालको पनि नाम होल्डमा राखिदिए। ओलीको बयान, प्रधानमन्त्रीले गोली चलाउने आदेश नदिने भएकाले जवाबदेहिता हुँदैन। रमेश लेखकको बयान, जोखिम र घुसपैठप्रति सतर्क रहन निर्देशन दिएको थिएँ। रवि लामिछानेको बयान, प्रहरी आत्तिएको अवस्थामा भिडले धकेलेर बाहिर निकालेको हो। जेनजी आन्दोलनमा 84 अर्बको भौतिक नोक्सानी, 1300 भन्दा बढी हतियार लुटिए। सामाजिक सञ्जाल रोक्ने निर्णय व्यक्तिगत आवेगमा होइन, पृथ्वी सुब्बा गुरुङ। ओलीको बयानले यति बेला सबै सामाजिक सञ्जालहरू तरङ्गित। नेपाली सेना स्वतः सडकमा उत्रने संख्या होइन, प्रधान सेनापति। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भए कसरी हुन्छ कार्यान्वयन? राष्ट्रपति पौडेलले राष्ट्रिय सभा सदस्यमा किन यस्तो गरिरहेका छन् त? नियुक्ति भण्डारीको नजिर दोहोऱ्याइरहेका छन्। ओली लेखकदेखि प्रहरी अधिकृतसम्म कुन कुन जाँदैछन् त जेल? इनिसा मृत्यु प्रकरणमा सामूहिक बलात्कार नभएको निष्कर्ष, प्रेमी विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा दर्ता। प्रदेश र स्थानीय सरकारको थप प्रभावकारिताका लागि आवश्यक संयोजनको जिम्मा विश्वप्रकाश शर्मा। काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म। तत्कालीन सीडीओको बयान, घोडामुनि गोली चलाउने आदेश दिएको हो तर सिधै गोली हान्न होइन। देवराज घिमिरेको बयान, सभामुख सुरक्षाका निकालै गोली प्रहार रोक्न आदेश दिने व्यवस्था छैन। यी हुन् जेनजी आन्दोलनका भ्रामक सूचना फैलाउने 5 सोसल मिडिया कुन कुन हुन् त? जेनजी आन्दोलन यस्तो छ, जाँचबुझ आयोगको प्रतिवेदन। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। जनमतको लहर पुराना संरचना बगाउँदै नयाँ राजनीतिको युगको संकेत। राजनीति भनेको निर्वाचन मार्फत जनताबाट अनुमोदित भई जनप्रतिनिधि बन्ने प्रक्रिया हो। यस अर्थमा राजनीतिमा सबैभन्दा ठूलो असफलता भनेकै जनताबाट पराजित हुनु हो। सैद्धान्तिक बहस, विचार र आकर्षक भाषण जति नै भए पनि अन्तत नेताको वास्तविक परीक्षा जनताले नै गर्ने गर्दछन्। जनविश्वास नै राजनीतिमा सबैभन्दा ठूलो पुँजी हो। जनताको मन जित्न नसक्ने नेता आफै विस्थापित हुन्छ। मेरो बुझाइमा कुनै पनि नेता जनमतले अनुमोदन गरेसम्म मात्र सान्दर्भिक रहन्छ, जो समय अनुसार विधायक पनि हुन सक्दछ र त्यस्तो नहुन पनि सक्दछ। निष्क्रियमा पनि यस्तै देखिएको छ। हालै सम्पन्न निर्वाचनले यही अर्थलाई पुष्टि गरेको छ। केवल प्रतिनिधि चयन गर्ने प्रक्रिया मात्र रहेन, बरु दीर्घकालीन राजनैतिक सन्देश बोकेको एक ऐतिहासिक क्षण पनि बन्यो। वर्षौंदेखि सञ्चित जनआक्रोश, असन्तुष्टि र परिवर्तनको चाहनाले यसपटक अभिव्यक्ति पाएको छ। विशेष गरी नयाँ पुस्ताको सक्रियताले पुराना राजनीतिक संरचनाहरूलाई सशक्त चुनौती दिएको देखिन्छ। पुराना दलप्रति निराश आक्रोश जनताको उर्लिँदो सहभागिताको मानौ एकैचोटि सबै बस्ती बगाउने भेलको रूपमा लियो। छोटो समयमै उठाएको नयाँ शक्ति रासपाले 2048 सालदेखि जरा गाडेर पुराना दलहरूलाई चुनौती दिँदै जनमतको ठूलो रूपान्तरणको सम्भव छ भन्ने प्रमाणित गरिसकेको छ। यसले प्रष्ट सन्देश दिएको छ कि जनआक्रोशको भेललाई सतही भाषण रोक्न सकिँदैन। निर्वाचन अघि विभिन्न आकांक्षा र अविश्वास व्यक्त गरिएका थिए। कतिपयले चुनाव नै सम्पन्न नहुने दावी गरेका थिए। ठूलो नेताहरूले दबाव सिर्जना गर्ने प्रयास पनि भएको थियो। अन्तत ती सबै आशंका निशर्त साबित भए। चुनाव सफलतापूर्वक सम्पन्न भयो र लोकतन्त्रको आफ्नो सही मार्गमा समेत समातेको अनुभूति गर्न सकिन्छ। यस चुनावले जनताको चेतना अनुसार पनि हामीले देखिसकेका छौँ। अब पुरानाहरूको दिन गए, नयाँको युग पलायो भनेर भन्ने निकै र साँच्चीकै वास्तविकता भएको प्रश्न देखिएको छ। जनताले कस्तो मानिसलाई चुन्दो रहेछन्? आखिर जनताले खालि घुमी फिरी माओवादी, काङ्ग्रेस, एमाले जस्ता रहेका र आफूलाई मात्र दम्बै ठान्ने र आफूलाई मात्र ठुलो ठान्नेहरूलाई जनताले कसरी हावा हुरीले जस्तो समेटेर पल्छाइदिए, यो निकै महत्त्वपूर्ण देखिएको छ। शपथ कार्यक्रम बारे बालेनको टिमले राष्ट्रपति कार्यालयका अधिकारीहरूसँग छलफल गर्दैछ। प्रधानमन्त्रीको शपथबारे राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्री बालेनको टिमले बुधबार राष्ट्रपति कार्यालयका अधिकारीहरूसँग छलफल गरेको छ। प्रधानमन्त्रीको शपथबारे विगतका परम्परा बुझ्न बालेनको टिम शीतल निवास जाने तयारी गरेको थियो। प्रधानमन्त्रीको शपथ कसरी गर्ने भनेर बालेनको टिमसँग कुरा भएको थियो। उहाँहरूले एउटा हेर्न र एउटा शपथको कार्यक्रम बनाउन हामी आउँदछौँ भन्नुभएको स्रोतले जताएको थियो। बालेनको टिमले प्रधानमन्त्रीको शपथलाई परम्परागत भन्दा केही मौलिकतामा रूपान्तरण गर्ने बताएको छ। प्रधानमन्त्रीको शपथको बेला कटुकद्वारा स्वामित्व वाचन र बौद्धिक भिक्षुहरूद्वारा शुभ मंगल पाठ र सङ्घानद गर्ने लगायतको कार्यक्रमको चर्चा भए पनि बालेनको टिमले त्यसमा स्वीकृत जनाइसकेको छैन। विगतमा पनि यस्तो परम्परा थियो, यसपटक के के गरौँ भनेर प्रस्ताव आएको थियो, त्यसबारे हाम्रो टिम सल्लाह गर्दैछ भन्ने कुरा बालेनको टिमले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। प्रधानमन्त्रीको शपथ चैत 13 गते शुक्रबार शुभ साहित्यमा पर्ने गर्ने तयारी गरिएको छ। मा रामनवमीको दिन शपथ गर्न रासपाकै तर्फबाट प्रस्ताव भएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीको शपथ लगतै सोही दिन मन्त्रीहरूको समेत शपथ गराउने तयारी रासपाले गरेको छ। बिदाको दिन परे पनि नयाँ प्रधानमन्त्रीले शुक्रबार नै सिंहदरबारमा पद बहाली गर्ने तयारी भएको छ। प्रधानमन्त्रीको शपथका लागि विशिष्ट व्यक्तिहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिहरू शीतल निवासमा आमन्त्रण गर्नेछन्। त्यसअघि रासपाले बालेनलाई संसदीय दलको नेता बनाएर सोको जानकारी राष्ट्रपति कार्यालयले गराउनेछ। राष्ट्रपतिले नियुक्त गरेपछि मात्र प्रधानमन्त्रीले शपथ लिनेछन्। सांसदहरूको शपथपछि संसदीय दलको बैठक राखेर बालेनलाई नेता चयन गर्ने तयारी छ। प्रतिनिधि सभामा रासपाका 182 सांसदहरू छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई फराकिलो मतान्तरले पराजित गरेर बालेन संसदमा निर्वाचित भएका थिए। बालेनको शपथमा पूर्व प्रधानमन्त्री ओलीलाई समेत निमन्त्रणा गरिएको छ। ओली लेखकदेखि प्रहरी अधिकृतसम्म यी हुन् जाँचबुझ आयोगले डाकेको डाकाहरू। भदौ 23 र 24 गते संसद भवन नयाँ बानेश्वर क्षेत्रमा भएको जेन्जी युवा समूहको आन्दोलनका क्रममा भएको मानवीय क्षति र सुरक्षा कमजोरी बारे छानबिन गर्न गठित जाँचबुझ आयोग तयार गरेको आफ्नो प्रतिवेदन विभिन्न व्यक्तिलाई कारवाही सिफारिस गरिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीदेखि सुरक्षा निकायका उच्च अधिकारीहरूलाई दोषी ठहर गर्दै कारवाहीका लागि सिफारिस गरेको छ। आयोगले मुख्य गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई फौजदारी लापरवाही र जिम्मेवारीबाट पन्छिएको भन्दै दोषी ठहर गरेको छ। 4 घण्टासम्म गोली चल्दा पनि स्थिति नियन्त्रणमा लिन ठोस पहल नगरेको र मानव अधिकारको गम्भीर उल्लङ्घन भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगले ओली र लेखक सहित तत्कालीन आइजिपी चन्द्रबहादुर खापुङ र घटनाको मुख्य जिम्मेवार मान्दै मुलुकी अपराध संहिता बमोजिम लापरवाहीपूर्ण कार्यमा कारवाही गर्न सिफारिस गरिएको छ। कारवाही सिफारिसमा प्रशासनिक तथा सुरक्षा निकायका उच्च अधिकारीहरू पनि छन्। गोकर्णमणि ढुवानी तत्कालीन गृह सचिव, राजु अर्याल तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक, हुतराज थापा तत्कालीन प्रमुख राष्ट्रिय अनुसन्धान विभाग, छविराज रिजाल तत्कालीन प्रमुख जिल्ला अधिकृत प्रज्ञा काठमाडौँ। कारवाही सिफारिस नेपाल प्रहरीका अधिकृतहरू पनि। सिद्धि विक्रम शाह प्रहरी अतिरिक्त महानिरीक्षक कार्य विभाग प्रमुख, ओम प्रकाश राणा प्रहरी नायक महानिरीक्षक तत्कालीन कार्यवाह प्रमुख रानी पोखरी, विश्व अधिकारी वरिष्ठ उपनिरीक्षक तत्कालीन प्रमुख काठमाडौँ परिसर, दीपक शमशेर जबरा प्रहरी वरिष्ठ उपनिरीक्षक रानी पोखरी, ऋषि राम कणेल प्रहरी उपनिरीक्षक विशेष कार्यदल, दानबहादुर कार्की प्रहरी अतिरिक्त महानिरीक्षक हतियार सुरक्षामा ध्यान नपुर्याएको र सरुवाको विषयमा कारवाही सिफारिस सशस्त्र प्रहरी बलका अधिकारीहरू नारायण प्रसाद पौडेल सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक तत्कालीन अपरेसन कमान्डर, सुरेन्द्र कुमार श्रेष्ठ सशस्त्र प्रहरी नायक महानिरीक्षक बाहिनीपति, जीवन केसी सशस्त्र प्रहरी उपनिरीक्षक विपद उद्धार। कारवाही सिफारिस राष्ट्रिय अनुसन्धान विभाग, कृष्ण प्रसाद खनाल सहनिर्देशक उपत्यका अभियान महाशाखा, रिबेन कुमार गच्छदार शाह अनुसन्धान निर्देशक काठमाडौँ जिल्ला प्रमुख। कारवाही सिफारिस नेपाली सेनाका अधिकारीहरू पनि। मनोज दैवाल सहायक रथी राष्ट्रपति भवन शीतल निवास सुरक्षा टोली प्रमुख, दिवाकर खड्का प्रमुख सेनानी प्रधानमन्त्री निवास बालुवाटार सुरक्षा टोली प्रमुख, गणेश खड्का प्रमुख सेनानी सिंहदरबार सचिवालय सुरक्षा टोली सन्तोष ढुङ्गेल सेनानी संसद भवन र बानेश्वर क्षेत्र सुरक्षा टोली प्रमुख। अन्य समूह कारबाही पनि सिफारिसमा परिएको छ। टीओबी ग्रुप भिडलाई उस्कास्ने र शान्ति भङ्ग गर्ने कार्यमा संलग्न भनिएका मोटरसाइकलमा आएका व्यक्तिहरू फौजदारी सहितको दफा 35 अनुसार छानबिन गर्न सिफारिस गरिएको छ। अहिलेसम्म हामीले भनेका सबै नामहरूमा भएका पदवाली र सबैलाई अब कारबाही गरेर जेलको यात्रामा तय गर्न नयाँ सरकार कति प्रतिबद्धता लडा त्यो भने अब आउने दिनले नै तय गर्नेछ। काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म हुने भएको छ। नेपाली काङ्ग्रेसले 15औं महाधिवेशन कार्यतालिका संशोधन गरेको छ। पार्टीको आजको केन्द्रीय समिति बैठकले 2 भदौबाट ओडा अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। यसअघि मंगलबारको बैठकमा 6 साउनमा ओडा अधिवेशन सुरु गर्ने कार्यतालिका प्रस्तुत गरिएको उक्त कार्यतालिकालाई संशोधन गरेर नयाँ कार्यतालिका ल्याइएको केन्द्रीय सदस्यले जानकारी दिएका छन्। ती केन्द्रीय सदस्यका अनुसार गाउँ नगर अधिवेशन 7 भदौका लागि धकेलिएको छ। त्यसअघि 12 साउनमा गाउँ नगर अधिवेशन गरिने कार्यतालिका थियो। त्यस्तै साउन 23 गतेका लागि प्रस्ताव भएको प्रदेश सभा क्षेत्रीय अधिवेशन संशोधन गरेर 17 भदौमा आयोजना हुने भएको छ। 30 साउन 30मा गर्ने भनिएको क्षेत्रीय अधिवेशन तथा एक मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन 24 भदौमा गर्ने निर्णय काङ्ग्रेसले गरेको छ। त्यसै गरी 6 र 7 भदौका लागि प्रस्ताव गरिएको एक भन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन 2 र 3 असोजमा हुने बताएको छ। अब त्यसै गरी काङ्ग्रेसले यसमा कुनै पनि आफ्नो कमी कमजोरी नराखी प्रष्ट रूपमा अब अधिवेशन गर्ने र अधिवेशनबाट जो सभापति भए पनि उसलाई एक्सेप्ट गरेर जानुपर्ने बताइरहेका छन्। इनिसा मृत्यु प्रकरण सामूहिक बलात्कार नभएको निष्कर्ष, प्रेमी विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दा। बलात्कारपछि हत्या गरिएको भनिएको 16 वर्षीय इनिसा विकको घटनामा सुर्खेत प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको छ, जसमा इनिसाको सामूहिक बलात्कार नभएको निष्कर्ष प्रहरीले निकालेको छ। आफूलाई इनिसाका प्रेमी भन्ने 16 वर्षीय किशोरले जबरजस्ती करणी गर्दा संवेदनशील अङ्ग च्यातिएको र अत्यधिक रक्तस्राव हुँदा मृत्यु भएको बताएको छ। प्रहरीले उनी विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा कसुरमा जन्मकैद मागसहित सिफारिस गरेको छ। गुरुभाकोट नगरपालिका 6 बडा खोला स्थित घर भएकी 16 वर्षकी इनिसा हाल वीरेन्द्रनगर नगरपालिका 1मा परिवारका साथ बस्दै आएकी थिइन्। फागुन 23 गते शनिबार बिहान 6 बजे नै ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी उनी बिहान 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पतालमा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको थियो। सोही दिन प्रहरीले घटनास्थलबाट नै ती 16 वर्षीय नाबालकलाई नियन्त्रणमा लिएको थियो। भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अबिन साकीको टोलीले प्रदेश अस्पताल सुर्खेतमा पुगेर गरेको पोस्टमार्टम रिपोर्टमा जबरजस्ती करणी गर्दा मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्यधिक रक्तस्राव हुँदा मृत्यु भएको थियो। रिपोर्टको व्याख्यामा चाहिँ जेनालाइटिस पार्टहरूमा चोटपटक लागेको भनिएको छ। त्यो भनेको यौनाङ्गभित्र हाइमदेखि पाठेघर पनि चोट लागेको कारणले अत्यधिक रक्तस्राव भएको भनिन्छ। इनिसाको परिवार तथा आफन्तहरूले सामूहिक बलात्कारपछि हत्या भएको भन्दै फागुन 24 गते अन्य 3को नाम निवेदन दिएका थिए। प्रहरीले ती 3 जना नाबालकलाई सोही दिन पक्राउ गर्यो। उनीहरू पनि सबै नाबालक नै हुन्। मुख्य अभियुक्त भनिएका किशोरले बयानका क्रममा इनिसा बेहोस भएपछि अस्पताल लैजान अन्य 3 जनालाई सहयोगका लागि बोलाएको बताएका थिए। तर प्रहरीले उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउने गरी प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको छ। उनीहरूमाथि इनिसालाई समयमा अस्पताल पुर्याउन मद्दत नगरेको, समयमा प्रहरी र परिवारलाई खबर नगरेको भन्ने हिसाबले कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाउने भनेको छ। एक प्रहरी अधिकृतले न्युज नेपाल टिभीसँग भने बाँकी कुन दफा लाग्ने, कति कस्तो सजाय तोक्ने भन्ने सरकारी वकिलको कार्यालय हुँदै अदालतमा सबै डिसिजन हुने बताइएको छ। अर्थात् अदालतले नै फैसला गर्ने बताइएको छ। को को बन्दैछन् त मन्त्री, रवि बालेनलाई थाहा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेनले प्रधानमन्त्री पदको शपथ लिने तयारी भइरहँदा अन्य विभागीय मन्त्रालयमा पनि कसले शपथ लिन्छन् भन्ने चासो अहिले देशभर भइरहेको छ। 21 फागुनमा भएको निर्वाचनमा रासपा झण्डै 2/3 नजिक सिट जित्दै पहिलो दल बनेको छ। 182 सिट जितेको रासपाले नेपालको संविधानको धारा 76 को उपधारा 9 अनुसार एकल सरकार बनाउँदैछ। चुनाव पूर्वै घोषणा अनुसार बालेन शाह प्रधानमन्त्री बन्दैछन्। प्रधानमन्त्री बालेनको टुङ्गो भइसके पनि अन्य मन्त्रालय र मन्त्री को को हुन्छन् भन्ने चाहिँ रासपाले खुलाएको छैन। तरै आकांक्षी तथा मिडिया र सार्वजनिक बहसमा गएको वातावरण बिग्रने भन्दै रासपाले मन्त्री हुनेहरूको नाम बाहिर ल्याउन चाहेको छैन। रासपा स्रोतका अनुसार पार्टीभित्रै पनि को को मन्त्री बन्दैछ भन्ने जानकारी कसैलाई थाहा छैन। सबै विषय अनुसार र अनुमान चाहिँ गरिरहेको छ। भरममा नेताहरू प्रचार गरिरहेका छन्। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन बीच मन्त्रीमण्डलको विषयमा चर्चा हुने गरेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्यालसँग पनि कतिपय विषयमा सल्लाह लिने र कतिपय विषयमा छलफल बस्ने काम भइरहेको छ। त्यसबाहेकका सांसद र नेतृत्वमा को मन्त्री बन्दैछ, के हुँदैछ भन्ने खास सूचना आइसकेको छैन। सभापति रवि लामिछाने निकट स्रोतका अनुसार रवि र बालेन बीच पनि खासै धेरै भेट भएको छैन। भेट भन्दा पनि धेरै विषय त टेलिफोन संवादबाटै मिल्दै गएको स्रोतले लोकान्तरलाई जानकारी दिएको छ। रासपा भित्र अहिले जितेका सबै सांसद कुनै न कुनै पदको आकांक्षामा छन्। अझ पार्टीभित्र रवि पक्ष र बालेन पक्षलाई मिलाएर लैजानुपर्ने दायित्व पनि छ। संसदको संख्या धेरै र केही न केही पद खोज्ने आकांक्षी बढी देखिएको छ। त्यो भएकाले पनि गोप्य बनाउने प्रयास रासपाले गरेको छ। त्यसमाथि वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेनको स्वभावका कारण पनि रासपाले मन्त्री छनौट प्रक्रिया गोप्य नै बनाउन चाहेको बुझिन्छ। पार्टी नेता विराज भक्त श्रेष्ठ भने अन्य कारण भन्दा पनि पार्टीले नै बालेन र रविलाई मन्त्री छान्ने जिम्मेवारी सुम्पिएको दावी गर्दछन्। उनी भोलि साँझसम्म सबैलाई जिम्मेवारीको जानकारी दिइसकिने तयारी भइसकेको बताएका छन्। हामीले सबै निर्णयको अधिकार सभापति र वरिष्ठ नेतालाई दिएका छौँ। श्रेष्ठले लोकतन्त्रसँग भने भोलि साँझसम्म मन्त्री छान्ने काम सम्पन्न हुन्छ। भोलि केन्द्रीय समिति बैठक बस्दै त्यसमा सबै कुराहरू थाहा भइहाल्छ। चर्चामा छन् केही नाम। रासपाले बनाउने मन्त्री परिषदमा केही नाम चर्चामा रहेका छन्, जसमा अर्थविद तथा पार्टी उपसभापति स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने चर्चा चलेको छ। चुनाव अघि सभापति रवि लामिछानेले स्वर्णिमलाई बजेट लेख्न भन्दै निर्देशन समेत दिएका थिए। सोही निर्देशनका कारण पनि स्वर्णिम वर्तमान मन्त्रीमण्डलमा छुट्दैनन् भन्ने बहस रासपा भित्र पनि छ। त्यस्तै अर्का नेता शिशिर खनाल परराष्ट्र मन्त्री बन्ने चर्चा पार्टीभित्र छ। रासपामा बालेनलाई जोड्न लामो समय मेहनत र सङ्घर्ष गरेका खनालले अघिल्लो पटक एकदमै थोरै समय शिक्षा मन्त्री समेत बन्ने मौका पाएका थिए। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिमा बसेर काम गरेका उनी पार्टीका रणनीतिक नेताको रूपमा चिनिन्छन्। यसबाहेक गृह मन्त्रालयमा अर्का उपसभापति तथा रविका विश्वासपात्र डीपी अर्याल र बालेन निकट नेता पनि महामन्त्री सुनिल लम्सालले चर्चामा रहेको छ भने यो रहेको छ चर्चामा। अब गृहमन्त्री पनि यी दुईको चर्चामा चलेको छ। बालेन निकट र स्रोत अनुसार सुनिल लम्सालको नाम मन्त्री बन्ने सूचीमा प्राथमिकतामा रहेको बताइएको छ। त्यसैगरी काठमाडौँ 5बाट निर्वाचित सस्मिता पोखरेललाई शिक्षा मन्त्री बनाउने गरी तयारी भएको स्रोतले जानकारी दिएको छ। बालेन काठमाडौँ महानगरपालिकाको मेयर रहेका बेला पोखरेलले विज्ञका रूपमा काम गरेकी थिइन्। डाक्टर अमरेश कुमार सिंहको नाम पनि बालेन समूहले मन्त्री बन्ने सूचीमा राखेको स्रोतको भनाइ छ। रासपाले आयोगमा गरेको संसद परीक्षणमा बालेनसँगै अमरेश पनि अनुपस्थित रहेका थिए। माघ 5 गते जनकपुरमा भएको सभामा बालेन प्रधानमन्त्री नबने आफूले आत्मदाह गर्ने अभिव्यक्ति अमरेश कुमार सिंहले दिएका थिए। बालेन समूहले गुल्मी 1बाट चुनाव जितेका सागर ढकालको नाम पनि सम्भावित मन्त्रीको सूचीमा राखेको स्रोतले जानकारी दिएको छ। त्यस्तै अघिल्लो पटक खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठको नाम पनि संस्कृति पर्यटन मन्त्रीको रूपमा चर्चामा रहेको छ। उनी विगतदेखि नै संस्कृति जगेर्ना अभियान समेत गरेका थिए। यसबाहेक कानून मन्त्रीका रूपमा सविता गौतमको नाम चर्चामा छ भने स्रोतका अनुसार सविता गौतम सभामुख वा अन्य कुनै निकायमा लैजाने कि भन्ने पनि बहस पार्टीभित्र भइरहेको छ। पार्टी प्रवक्ता मनिष झाको नाम संचार मन्त्रीको रूपमा चर्चामा छ। इन्दिरा राणा मगर, प्रतिभा रावल, जगदीश खरेल लगायतको पनि भावी सभामुखका रूपमा चर्चा चलिरहेको छ। नाम यिनै हुन्। अहिलेसम्म हामीले मिहिनेत गरेर खोज्दा पाएको सूचना पनि यही नै हो। अर्का एक प्रभावशाली नेता न्युज नेपाल टिभीसँग भने अन्तिम समयमा रवि बालेनले कुरा फेरे भने के होला, नभए जस्तै जस्तै नाम सहमति जुट्ने देखिन्छ। रासपा आफैले मन्त्रालयको संख्या घटाउने पनि तयारी गरिरहेको छ। संविधानले प्रधानमन्त्री सहित 25 जनासम्मको मन्त्रीमण्डल बनाउन सक्ने सुविधा दिएको छ। रासपाले भने 16 देखि बढीमा 18 मन्त्रालय राख्ने तयारी गरेको छ। त्यसैले पनि केही आकांक्षालाई समायोजन गर्न असहज हुने देखिएकाले रवि र बालेन तथा केही हदसम्म उपसभापति तथा र वाग्ले बाहेक अन्य धेरै मन्त्री मन्त्रालयको बेखबर रहेको हुन सक्ने स्रोतले जानकारी दिएको छ। मेरै नाम मन्त्रीको चर्चामा सुन्छु, तर मलाई कसैले सम्पर्क गरेका छैनन्, मन्त्री बन्दैछस् भनेर पनि जानकारी दिएका छैनन्। मन्त्रीको चर्चामा रहेका एक सांसदले न्युज नेपाल टिभीसँग भने रवि र बालेन बाहेक अरू कसैले भनेको कुरा पत्याउने स्थिति छैन। गंगा दाहालको घरमा भेटिएको भनिएको नगदबारे प्रचण्डको बयान सबै निराधार हुन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आफ्नी सुपुत्री गंगा दाहालको घरमा अवैध नगद भेटिएको भनी गरिएको प्रचार पूर्णत निराधार र कपोल स्थित भएको बताएका छन्। आन्दोलनको छानबिन गर्न गठित जाँचबुझ आयोगलाई बयान दिँदै उनले आफू र आफ्नो परिवारले कुनै पनि अवैध आय स्रोतबाट आम्दानी नगरेको प्रश्न पारेका हुन्। उनले भनेका छन्, भदौ 24 गते काठमाडौँमा म बस्दै आएको भाडाको निवास तथा चितवन स्थित घर तोडफोड, आगजनी र लुटपाट भएको थियो। काठमाडौँमा मेरो आफ्नै घर छैन। मेरो सुपुत्री गंगा दाहालको घरमा अवैध नगद भेटिएको भन्ने प्रचार निराधार हो। न त त्यो नगद भेटियो, न त हामीले नगद राखेका नै छौँ भन्दै उनको स्रोतले बताएको छ। जनआस्था साप्ताहिकको सौजन्यले प्राप्त प्रतिवेदनमा प्रचण्डले भदौ 23 गते भएको दमनको भर्सना गर्दै आन्दोलनकारीलाई शहीद घोषणा गर्न आफूले सार्वजनिक अपील गरेको र 24 गते सिंहदरबारमा सर्वदलीय बैठकमा सहभागी भएको जानकारी दिएका हुन्। उनको बुझाइमा यो आन्दोलन सरकारको कार्यशैलीप्रति जनतामा बढ्दो गएको असन्तुष्टि र आक्रोशको परिणाम हो। सामाजिक सञ्जाल लगायतको प्रतिबन्धले आन्दोलनलाई तत्काल उस्काएको भए पनि 24 गते आन्दोलनको स्वरूप बदलिएको र गलत तत्त्वहरूको यसलाई उपयोग गर्न खोजेको उनको निष्कर्षमा निकालिएको छ। यानका क्रममा प्रचण्डले काठमाडौँमा आफ्नो निजी घर नभएको र आफू भाडाको निवासमा बस्दै आएको बताएका छन्। भदौ 24 गते काठमाडौँको भाडाको निवास र चितवनको घरमा तोडफोड तथा आगजनी भएको उल्लेख गर्दै उनले यसलाई व्यवस्थामाथि नै गरिएको नियोजित प्रहारको रूपमा चित्रण गरे। सिंहदरबार, शीतल निवास र संसद भवन जस्ता संवेदनशील ठाउँमा भएको आक्रमक केवल सरकार विरुद्धको आक्रोश मात्र नभई लोकतान्त्रिक प्रणालीमा कमजोर बनाउने प्रयास भएको ठहर समेत गरेका छन्। विभिन्न पार्टीहरूसँग पनि आफूले कुरा गरेको, विभिन्न समाजहरूसँग पनि आफूले कुरा गरेको र आफूले यो हुन्छ भन्ने आफूलाई थाहा भएको बताएका छन्। किनभने आफूलाई यस्तो थाहा थियो कि एक दिन जनताले पक्कै पनि असन्तुष्टि पोख्नेछन्। नेपालभित्रमा विकास गर्ने भनेर केही पनि हुन सकिरहेको थिएन। यो एक दिन ज्वालामुखी विस्फोटन भए जस्तो यो एक दिन नेपालभित्र पनि विस्फोटन हुन्छ भन्ने कुरा आफूलाई पहिल्यै थाहा भएको बताएका छन्। बुढा नीलकण्ठ निवास आक्रमण र लुटपाट बारे देउवाको बयान, भेटिएको रकम धेरै थिएन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले 2082 भदौ 24 गते आफ्नो निजी निवासमा भएको तोडफोड, आगजनी र लुटपाटलाई एउटा ठूलो षड्यन्त्रको संज्ञा दिएका छन्। जेनजी आन्दोलनको छानबिन गठित जाँचबुझ आयोगलाई बयान दिँदै उनले उक्त घटनामा संलग्न जो कोहीलाई पनि कानुनी कारवाही गर्नुपर्ने बताएका हुन्। जनआस्था साप्ताहिकको सौजन्य प्राप्त निवेदनमा देउवाले आफ्नो निवास भएको घटना र सामाजिक सञ्जालमा फैलिएका विवरणहरूको स्पष्टीकरण दिँदै ती सबै भ्रामक र एआई नेरेटिभ हुन सक्ने दावी गरेका छन्। आयोग सम्बन्धी बयान दिने क्रममा देउवाले भदौ 23 गते आफू बुढा नीलकण्ठ स्थित निजी निवासमै रहेको र सोही साँझ बालुवाटार पुगेर सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन तत्कालीन प्रधानमन्त्रीले आग्रह गरेको खुलाएका छन्। भदौ 24 गते बिहान 10 बजे प्रदर्शनकारीहरू आफ्नो निवास भेला भई नाराबाजी गरेको र सुरक्षाकर्मीले खोज्दा खोज्दै आफूहरूमाथि हातपात भएको बताएका छन्। केही जेनजी युवाहरूले बचाएपछि मात्र राति 10 बजेतिर सुरक्षित स्थानमा पुग्न सफल भएको उनको बयानमा उल्लेख गरिएको छ। आफ्नो निवासमा फेला परेको भनिएको रकमबारे स्पष्ट पार्दै देउवाले मुचुल्कामा उल्लेख भए अनुसार यो ठूलो परिणामको नगद नभएको बताएका छन्। कतिपय विवरणमा षड्यन्त्रपूर्वक भएको पनि बताएका छन्। टिओबीले पनि यस्तै गर्न खोजेको बताएका छन्। यद्यपि यसबारे कुनै पनि प्रहरी कार्यालयमा उजुरी भने नगरेको उनले स्वीकार गरेका छन्। आफ्नो निवासमा भएको लुटपाट र आगजनीको विवरण प्रहरीले लगे पनि हालसम्म कारबाही प्रक्रिया अघि पुग्यो भन्ने बारे आफूलाई जानकारी नभएको उनले जानकारी दिएका छन्। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला।